स्थानीय निर्वाचनले जनतालाई शक्तिशाली बनाउने गृहमन्त्री बालकृष्ण खाँडको भनाई। 3 सिट जितेर देखाउन माधव कुमार नेपाललाई नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको चुनौती। सिंगै एमाले प्रचण्डको हातमा जाने भयो भनेपछि केपी गुटले अट्याक गर्यो भन्दै नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको भनाई। एकीकृत समाजवादीले आज काठमाडौँमा जनसभा गर्ने। निर्वाचन आचार संहिता उल्लङ्घन गर्ने जो कोहीलाई कारवाही गर्ने निर्वाचन आयोगको चेतावनी। नेपाली कंग्रेस, एमाले र माओवादी असफल भए राप्रपालाई त्यो छुट नभएको राप्रपा अध्यक्ष राजेन्द्र लिङ्गदेनको दावी। सुदूरपश्चिम प्रदेश सरकारमा कंग्रेस पनि एकीकृत समाजवादीका मन्त्री हेरफेर। स्थानीय चुनावमा सूर्य चुनाव चिन्ह लिएर उठ्ने सम्भावना रहेको राष्ट्रिय प्रजातन्त्र पार्टी नेपालका अध्यक्ष कमल थापाको भनाई। क्रान्तिकारी माओवादीका 3 जना नेता निष्कासित। आर्थिक समृद्धिका लागि युवा सहभागिता जरुरी रहेको शिक्षा मन्त्री देवेन्द्र पौडेलको भनाई। नेपाल बारमा सत्ता गठबन्धनको प्यानल नै विजयी, अध्यक्षमा वरिष्ठ अधिवक्ता गोपाल कृष्ण घिमिरे निर्वाचित। सर्लाहीमा 15 लाख नदिँदा बालकको हत्या, 7 जना पक्राउ। एकैपटक 673 जना प्रहरी निरीक्षकको सरुवा भयो। प्रमुख वा उपप्रमुख मध्ये एकमा मात्र उम्मेदवारी दिँदा महिला अनिवार्य गर्न विभिन्न पार्टीमा आबद्ध महिला नेत्रीहरूद्वारा निर्वाचन आयोगसँग माग। गण्डकी प्रदेश सरकारले हटायो संक्रामक तथा सरुवा रोग अस्पतालका पदाधिकारी। मनिषा कोइरालालाई भेटेपछि सन्तोष शाहले भने, तपाईँका लागि खाना पकाउन अधैर्य छु। मगर संघको 12औं राष्ट्रिय महाधिवेशन दाङमा जारी। श्रीलङ्काको जस्तो अर्थतन्त्र बनाउने रहर पूरा नहुने अर्थमन्त्री जनार्दन शर्माको भनाई। उपकार लघुवित्तको आइपिओ खुल्यो। अमेरिकामा पहिलो पटक अश्वेत महिला सर्वोच्च अदालतको न्यायाधीशमा नियुक्त। राष्ट्रसङ्घीय मानवाधिकार परिषदबाट रुस निलम्बित, मस्कोले भने राजनीति प्रेरित। बुटवलमा दोस्रो राष्ट्रिय ब्याडमिन्टन प्रतियोगिता आयोजना हुँदै। गण्डकी सरकारले गर्यो 11 जिल्लाका खेलकुद विकास समितिका पदाधिकारीलाई पदमुक्त। र समाचारको अन्त्यमा हेल्थ टिप्स अर्थात् स्वास्थ्यसँग सम्बन्धित जानकारीमा आज हामी किन बालबालिकाको निधार तातो हुन्छ भन्ने विषयवस्तुमा जानकारी दिनेछौँ। हामीलाई अन्तिमसम्म हेर्नुहोला। दर्शक महानुभाव नमस्कार, समाचारपार्टी.कमको न्युज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म प्रहलाद चन्द्र घिमिरे सदाको झैँ आज पनि हामी उपस्थित भएका छौँ। आजका महत्त्वपूर्ण समाचार, ब्रेकिङ न्युज, न्युज अपडेटहरू लिएर हामीलाई अन्तिमसम्म हेर्नुहोला अनि हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। कहाँबाट हेर्दै हुनुहुन्छ अनि कस्तो लाग्दैछ त्यो कुरा पनि तलको कमेन्ट बक्समा कमेन्ट गरिदिनुहोला। दर्शक महानुभाव, आज चैते दशैं परेको छ र श्री श्वेत मच्छिन्द्रनाथ रथ यात्रा पनि रहेको छ। त्यसकारण यहाँहरू सम्पूर्णलाई चैते दशैंको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ। आउनुहोस् दर्शक महानुभाव, आजका महत्त्वपूर्ण समाचार सुरु गरौँ। निर्वाचनले जनतालाई शक्तिशाली बनाउने गृहमन्त्री बालकृष्ण खाँडको भनाइको प्रसङ्गबाट। गृहमन्त्री बालकृष्ण खाँडले स्थानीय निर्वाचनले जनतालाई शक्तिशाली बनाउने भन्दै सबै दललाई निर्वाचनमा भाग लिन आग्रह गर्नुभयो। गुल्मी जिल्लामा आयोजित चौथो गुल्मी महोत्सवको उद्घाटन गर्दै मन्त्री खाँडले भयरहित वातावरणमा तोकिएकै मितिमा स्थानीय तहको निर्वाचन हुने बताउनु भएको हो। निर्वाचनलाई स्वच्छ र भयरहित वातावरणमा सम्पन्न गर्नका लागि सरकार प्रतिबद्ध रहेको भन्दै उहाँले ढुक्क भएर मतदानमा सहभागी हुन सबै नागरिकहरूलाई आग्रह समेत गर्नुभएको छ। पहिलो कार्यकालमा योगदान पुर्याउने जनप्रतिनिधिलाई धन्यवाद दिँदै नयाँ आउने जनप्रतिनिधिलाई उत्साहपूर्वक काम गर्ने वातावरण बनाउनु पर्ने दायित्व सबैको भएको उहाँको भनाइ छ। अर्को सन्दर्भमा उहाँले उद्योगी व्यवसायलाई सुरक्षा दिने कर्तव्य राज्यको भएको बताउनु भएको छ। गुल्मी उद्योग वाणिज्य सङ्घ गुल्मीको आयोजनामा गुल्मी जिल्लाको सम्पन्नता र समृद्धिको निकास, शिक्षा, स्वास्थ्य, कृषि र पर्यटनमा आधारित व्यापारको विकास भन्ने नाराका साथ सुरु भएको महोत्सव वैशाखको 4 गतेसम्म सञ्चालन हुनेछ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले आगामी प्रतिनिधि सभा चुनावमा 3 सिट जितेर देखाउन माधव कुमार नेपाललाई चुनौती दिनुभयो। पार्टी एकीकरणका बेला आफूले दिएको सिटलाई प्रचण्ड र माधव कुमार नेपालले दुरुपयोग गरेर आफैमाथि प्रहार गरेको उहाँको आरोप छ। काठमाडौँमा आयोजित पार्टी निकट राष्ट्रिय स्वास्थ्यकर्मी संघ नेपालको चौथो राष्ट्रिय महाधिवेशनमा ओलीले एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालको नाम लिँदै 23 सिट पाउने हुती नभएको बताउनु भएको छ।
आफूले दिएको सिट दुरुपयोग गरेको भन्दै ओलीले भन्नुभयो, माधव नेपाल 22-23 सिट ल्याउने हुती भएको मानिस हो, अब 3 सिट ल्याएर देखाउन त उहाँको प्रश्न रहेको छ। एमाले अध्यक्ष ओलीले 2079 वैशाख 30 मा हुने चुनावको परिणाम बेग्लै हुने पनि बताउनु भएको छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले तत्कालीन नेकपाको बहुमत हिस्सा आफूतिर लागेपछि आफूमाथि अट्याक गरिएको बताउनुभयो। चितवनमा वैचारिक तथा राजनैतिक प्रशिक्षण कार्यक्रममा उहाँले संसद विघटन पनि त्यसैलाई रोक्न गरिएको दावी गर्नुभयो। अत्याधिक बहुमतले प्रचण्डको प्रस्ताव पारित गर्ने प्रचण्डको भनाइ छ अनि प्रचण्डकै पछि लाग्नुपर्छ भनेर एमालेका पनि हिँड्न थालेपछि केपी गुट, त्यसमा मुख्य 5-7 जना छन्, तिनीहरूले गौशालाको पशुपति प्लाजामा बैठक बसी पार्टी त गयो, सिँगै एमाले प्रचण्डको हातमा जाने भयो भनेपछि अब प्रचण्डमाथि अट्याकको विकल्प छैन भनेर अट्याक गरेको हो उहाँको भनाइ छ। अदालत र निर्वाचन आयोगले संविधान अनुसार काम गरेको भए अहिले एमाले पार्टी नै नरहने अवस्था रहेको समेत उहाँको भनाइ छ। केपीलाई सञ्चालन गर्ने विदेशी गुटले यति ठुलो षड्यन्त्र र डिजाइन गर्यो, त्यो षड्यन्त्र र डिजाइनका कारण अदालत प्रयोग गरेर पार्टीलाई दुई ठाउँ पुर्याइयो। प्रचण्डले भन्नुभयो, यदि निर्वाचन आयोग र अदालतले संविधान अनुसार कानुन अनुसार विगतको नजिर अनुसार काम गरेको भए आज केपी ओलीसँग एमाले रहँदैन थियो, उहाँको भनाइ छ। फरक प्रसङ्गमा उहाँले संविधानलाई माओवादीको छाप भएको भन्दै त्यसलाई उल्टाउने षड्यन्त्र भइरहेको समेत दावी गर्नुभएको छ। नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीले आज भ्रिकुटी मण्डपमा जनसभा गर्ने भएको छ। मुलुकमा बहुदलीय व्यवस्था पुनर्स्थापना भएको दिनको अवसरमा पार्टीले अहिलेसम्म गरेका कार्यका साथै संगठन सुदृढीकरण तथा विस्तारका अभियानबारे उक्त सभामा जानकारी दिइने भएको छ। सभालाई सफल बनाउन जनवर्गीय संगठनलाई तयारी तथा व्यवस्थापनको विशेष जिम्मेवारी दिइएको छ। उक्त सभालाई पार्टीका शीर्ष नेताहरूले सम्बोधन गर्ने कार्यक्रम छ। जनताका चाहना अनुरूप समाजवादी यात्रालाई अगाडि बढाउन पार्टी स्थापनापछि देशभर भएका संगठन निर्माण र विस्तारको अभियानमा जुटेको बताउँदै काठमाडौँ जिल्ला कमिटी अध्यक्ष कुसुम कुमार कार्कीले केन्द्रीय अभियान अन्तर्गत काठमाडौँमा छोटो समयमै पार्टी निर्माणको कामलाई तीव्र ढङ्गले अगाडि बढाइएको जानकारी दिनुभएको छ। उहाँले स्थानीय तहको निर्वाचनमा काठमाडौँका सबै तहका साथै मोर्चामा संगठन विस्तार तथा हरेक मोर्चाका नेता तथा कार्यकर्ता टोल टोलमा जनताको समस्या समाधानका लागि क्रियाशील रहने बताउनुभयो। जिल्ला अन्तर्गतका सबै सङ्घीय, प्रदेश, महानगर, नगर, गाउँ, ओडा तथा प्राय सबै टोलमा कमिटी निर्माण भइसकेको बताइएको छ। निर्वाचन आयोगले निर्वाचन आचार संहिता उल्लङ्घन गर्ने जो कोहीलाई पनि कारवाही गर्ने चेतावनी दिएको छ। निर्वाचन आचार संहिता लागू भएको घोषणा गर्न आयोजित पत्रकार सम्मेलनमा प्रमुख निर्वाचन आयुक्त दिनेश कुमार थपलियाले आचार संहिता उल्लङ्घन गर्ने काम क्षम्य नहुने भन्दै उनीहरूमाथि निर्वाचन कसुर कानुन बमोजिम कारवाही हुने बताउनुभयो। निर्वाचनको आचार संहिता उल्लङ्घन गर्ने काम निर्वाचन कसुर हुने भएकाले त्यस्ता दल र उम्मेद्वारलाई कारवाही गर्न आयोग सदैव तयार रहेको पनि उहाँले प्रश्न पार्नुभयो। निर्वाचन आचार संहिता कार्यान्वयन हुन्छ भन्ने कुरामा पनि कुनै शङ्का छैन। यदि कसैले आयोग समक्ष र विभिन्न गोष्ठी र कार्यक्रमहरूमा र तपाईँहरू पत्रकारसँग चाहिँ कार्यान्वयन गर्छ भन्यो तर भित्रभित्रै उल्लङ्घन गर्न उद्यत भयो भने त्यो निर्वाचन कसुर हुन्छ। उहाँले भन्नुभयो, निर्वाचन कसुरमा कानुन बमोजिम कारवाही गर्न आयोग तयार रहेको छ, त्यो कसैलाई छुट हुँदैन, कसैलाई क्षम्य हुँदैन, उहाँको भनाइ छ। निर्वाचन आयोगले निर्वाचन आचार संहिता कार्यान्वयन भए नभएको अनुगमन गर्ने जिम्मेवारी तत्कालका लागि प्रमुख जिल्लाधिकारीलाई दिएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेनले नेपाली कङ्ग्रेस, नेकपा एमाले र नेकपा माओवादी केन्द्र असफल भइसकेको आरोप लगाउनु भएको छ। यिनीहरू असफल हुँदा हामीलाई दुःख छैन, तर देश असफल बनाउन लागे, यो हाम्रो चिन्ताको विषय हो। काठमाडौँमा आयोजित आमसभालाई सम्बोधन गर्दै अध्यक्ष लिङ्गदेनले भन्नुभयो, उनीहरू असफल भए पनि राप्रपालाई असफल हुने छुट छैन, उहाँको भनाइ छ। उहाँले नेपाल सीमित नेताहरूको अघोषित गठबन्धनको शिकार भएको आरोप समेत लगाउनुभयो। उहाँले कङ्ग्रेस, एमाले र माओवादीको अघोषित गठबन्धनले देश बेरोजगार उत्पादन गर्ने कारखाना भएको पनि बताउनु भएको छ।
नेपाली कंग्रेस सुदूरपश्चिम प्रदेश सरकारमा सहभागी हुने भएको छ। स्थानीय तह निर्वाचनका लागि आचार संहिता लागू हुनु अघि कंग्रेस 2 मन्त्री र 1 राज्यमन्त्री लिएर प्रदेश सरकारमा सहभागी हुने भएको हो। कंग्रेसबाट संसदीय दलका नेता रणबहादुर रावल आन्तरिक मामिला तथा गोविन्द बोहरा सामाजिक विकास मन्त्री हुने बताइएको छ। टेकबहादुर रैका सामाजिक विकास राज्यमन्त्री बन्ने बताइएको छ। कंग्रेसका मन्त्रीहरूका लागि एकीकृत समाजवादीका 2 जना मन्त्री र 1 राज्यमन्त्री सरकारबाट हट्नेछन्। हाल सरकारमा रहेका भौतिक पूर्वाधार विकास मन्त्री दीर्घ सोडारी बाहेक अरू मन्त्री फेरिने एकीकृत समाजवादीले जनाएको छ। आन्तरिक मामिला मन्त्री पूर्ण जोशी, सामाजिक विकास मन्त्री लालबहादुर खड्का र राज्यमन्त्री मना कुमारी साउद पनि फिर्ता हुने बताइएको छ। एकीकृत समाजवादीले आर्थिक मामिला मन्त्री तारा लामा फिर्ता बोलाएको छ। उनको स्थानमा समाजवादीकै प्रकाश रावल जाने बताइएको छ। राज्यमन्त्री जुनुकुमारी चौधरी फिर्ता हुने कार्यक्रम छ। उहाँको स्थानमा नयाँ राज्यमन्त्री पठाइने बताइएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टी नेपालका अध्यक्ष कमल थापाले आगामी स्थानीय तहको निर्वाचनमा नेकपा एमालेसँग तालमेलको प्रयास भइरहेको बताउनुभयो। एमालेसँग समझदारी भयो र कानुनी रूपमा मिल्यो भने राप्रपा नेपालका उम्मेद्वारहरूले पनि सूर्य चुनाव चिन्ह लिएर लड्ने थापाले बताउनुभयो। पार्टीको चुनावी घोषणापत्र सार्वजनिक गर्न आयोजित पत्रकार सम्मेलनमा थापाले भन्नुभयो, एमालेसँगको सहकार्यलाई उच्च प्राथमिकता दिने नीति लिएका छौँ। एमालेका केन्द्रीय तहका नेताहरूसँग छुट्टै द्विपक्षीय कुराकानी गरेर निष्कर्षमा पुर्याउनेछौँ, उहाँको भनाइ छ। पार्टीको केन्द्रीय कार्य समितिले साझा चुनाव चिन्ह बारे निर्णय गर्ने अधिकार आफूसहितका पदाधिकारीलाई दिएको उहाँले बताउनुभयो। उहाँले अघि भन्नुभएको छ, राजनीतिक कानुन र व्यवहारिक रूपमा सम्भव भयो एमालेसँग साझेदारी कायम हुन सक्यो भने कायम हुन सके स्थानीय चुनावमा एमालेकै चुनाव चिन्ह सूर्य लिएर उठ्ने सम्भावना रहेको उहाँले बताउनुभयो। नेकपा क्रान्तिकारी माओवादीले 3 नेतालाई निष्कासन गरेको छ। पोलिट ब्युरो सदस्य नगेन्द्र राई, केन्द्रीय सदस्य द्वय नीलबहादुर पुन र कुमार बोगटीलाई साधारण सदस्य समेत नरहने गरी निष्कासन गरिएको महासचिव मोहन वैद्यले बताउनुभयो। उनीहरूले फुटपरस्त गतिविधि गरेको, अरू पार्टीमा प्रवेश गर्न बार्गेनिङ गरेको र केन्द्रीय कार्यालयको सम्पर्कमा समेत नआएको वैद्यको आरोप रहेको छ। शिक्षा मन्त्री देवेन्द्र पौडेलले नेपालमा राजनैतिक परिवर्तन भइसकेकाले अब आर्थिक समृद्धि आवश्यक रहेको बताउनुभयो। सहकारी मार्फत युवा उद्यमशीलता वृद्धि गर्ने उद्देश्यले काठमाडौँमा सुरु भएको 2 दिने नेसनल युथ फोरमको उद्घाटन गर्दै शिक्षा मन्त्री पौडेलले आर्थिक समृद्धिका लागि अब युवा सहभागिता जरुरी रहेको बताउनुभयो। मन्त्री पौडेलले विदेशमा जाँदा मात्र राम्रो हुने, विदेशमा मात्र सफलता हासिल हुने भन्ने खालको मानसिकता त्यागेर युवाहरूले नेपालमै सम्भावनाहरू खोज्नुपर्ने पनि बताउनु भएको छ। नेपाल बार एसोसिएसनको चुनावमा सत्ता गठबन्धन निकट प्यानल नै विजयी भएको छ। अध्यक्षमा वरिष्ठ अधिवक्ता गोपाल कृष्ण घिमिरे निर्वाचित हुनुभयो। घिमिरे 4474 मत ल्याएर विजयी हुनुभयो भने उहाँका प्रतिस्पर्धी विष्णुमणि अधिकारीले 2989 मत ल्याएको जनाइएको छ। गत शनिबार भएको निर्वाचनको अन्तिम मत परिणाम आज आएको हो। कंग्रेस निकट कानुन व्यवसायीको नेतृत्वमा एउटा र एमाले निकट कानुन व्यवसायीको नेतृत्वमा अर्को गठबन्धन बनेको थियो। त्यस्तै महासचिवमा गठबन्धन समर्थित उम्मेद्वार अन्जिता खनाल 3682 मत ल्याउँदै विजयी भएको बताइएको छ। उहाँका निकटतम प्रतिद्वन्द्वी केदार कोइरालाले 2345 मत ल्याएको जनाइएको छ। सर्लाहीमा सेफ्टी ट्याङ्कीमा शव भेटिएका बालकका परिवारले 15 लाख रुपैयाँ नदिँदा उनको हत्या भएको प्रहरीले दावी गरेको छ। मंगलबार नगरपालिका 12 गमहरिया बस्ने दिपेन्द्र ठाकुरका 8 वर्षका छोरा मिठू भनिने आकाश ठाकुरको शव सेफ्टी ट्याङ्कीमा भेटिएको थियो। आकाश चैतको 20 गते राति 8 बजेदेखि हराएका थिए। परिवारले जिल्ला प्रहरी कार्यालयमा जानकारी गराएपछि प्रहरीले खोजी कार्य सुरु गरेको थियो। आकाश बेपत्ता भएको सन्दर्भमा प्रहरीले अनुसन्धान गर्दै जाँदा बालकको परिवारसँग फेसबुक मेसेन्जर मार्फत 15 लाख रुपैयाँ फिरौती मागेको पाइएको प्रहरीको भनाइरहेको छ। उनीहरूले मागेको रकम तत्कालै नपाउँदा 7 जना मिलेर बालकको हत्या गरेको अनुसन्धानबाट खुलेको बुढाथोकीले बताउनुभयो। एकै पटक 673 जना प्रहरी निरीक्षक इन्सपेक्टरको सरुवा भएको छ। प्रहरी महानिरीक्षक शैलेश थापाको बिहिबारको निर्णय अनुसार 673 जना इन्सपेक्टरको सरुवा गरिएको प्रहरी प्रधान कार्यालय मानव स्रोत विकास विभागले जनाएको छ। विभागका अनुसार 2069 साल वैशाख महिनादेखिको तलब भत्ता समेत हाल सरुवा भएको दरबन्दीबाट पाउने गरी सरुवा गरिएको बताइएको छ।
विभिन्न राजनीतिक दलमा आबद्ध महिला नेत्रीहरूले स्थानीय तहको निर्वाचनमा प्रमुख वा उपप्रमुख मध्ये एकमा मात्र उम्मेदवारी दिँदा महिला अनिवार्य गर्न माग गर्नुभएको छ। शुक्रबार दिउँसो प्रमुख निर्वाचन आयुक्त दिनेश कुमार थपलियासँग सामूहिक भेट गरी महिला नेत्रीहरूले समावेशी समानुपातिक सिद्धान्तको आधारमा महिलाहरूको उम्मेदवारी हुनुपर्ने संवैधानिक व्यवस्था कार्यान्वयन गर्न दबाब दिएको बताइएको छ। कुनै दलले एउटा मात्र उम्मेदवारी दिन्छ भने त्यसमा महिला अनिवार्य हुने व्यवस्था गर्न माग गरेको नेकपा एमालेकी नेत्री बिन्दा पाण्डेले जानकारी दिनुभयो। गण्डकी प्रदेश सरकारले तत्कालीन एमाले सरकारले नियुक्त गरेका संक्रामक तथा सरुवा रोग अस्पताल व्यवस्थापन समितिका अध्यक्ष कृष्णप्रसाद पौडेलसहित 4 पदाधिकारीलाई पदमुक्त गरेको छ। मन्त्रीपरिषद बैठकले पौडेललाई पदमुक्त गर्ने निर्णय गरेको सरकारका प्रवक्ता कुमार खड्काले जानकारी दिनुभयो। चैतको 18 गते मन्त्रीपरिषदको बैठकले अध्यक्ष पौडेल लगायत 4 जना पदाधिकारीलाई पदबाट किन नहटाउने भन्दै 24 घन्टे अल्टिमेटमसहित स्पष्टीकरण सोध्ने निर्णय गरेको थियो। सोही निर्णय बमोजिम बुधबार स्पष्टीकरण पत्र थम्याइएको थियो। अध्यक्षसहित 4 जना पदाधिकारीलाई संक्रामक तथा सरुवा रोग अस्पताल व्यवस्थापन तथा सञ्चालन समिति गठनादेश 2077 बमोजिम अध्यक्षबाट हटाउने निर्णय गरिएको उहाँले जानकारी दिनुभयो। क्याबिनेटले हटाउने निर्णय गरेको हो। बाँकीलाई सम्बन्धित मन्त्रालय स्वास्थ्य मन्त्रालयले पदबाट बर्खास्त गरिसकेको छ, उहाँको भनाइरहेको छ। BBC master chef the professional रिम्याचका विजेता सन्तोष शाह सहितको टोली नेपाल भ्रमणमा रहेको छ। 2 साता नेपालमा रहने यो बेलायती रियालिटी सोको टोलीले नेपालमा हुने विभिन्न कार्यक्रममा भाग लिनेछ। शुक्रबार बिहान सन्तोष र सोका फाइनलिस्टले अभिनेत्री मनिषा कोइराला र बेलायती राजदूत निकोला पोलिटसँग लन्च लिए। तस्बिरमा सबैजना निकै प्रफुल्ल मुद्रामा देखिएका थिए। मनिषासँगको भेटपछि सामाजिक सञ्जालमा सन्तोषले लेखेका छन्, अन्तत पर्खाइसकियो, लामो समयदेखि म यो क्षणको प्रतीक्षामा थिएँ। निकै राम्रो बैठक भयो र तपाईँका लागि खाना पकाउन अधैर्य छु, उनले लेखेका छन्। नेपाली रैथाने खानाको स्वादलाई विश्वभर प्रचार प्रसार गर्ने उद्देश्य लिएका सन्तोष बीबीसीको रियालिटी सो मास्टर सेफबाट चर्चित भएका हुन्। सेफ टोली चैतको 27 गते जनकपुरमा हुन लागेको मिथिला कजिन एन्ड रेसिपिजमा निर्णायकको भूमिकामा रहने बताइएको छ। यो टोली शुक्रबार पोखरा जानेछ भने अप्रिलको 18मा बेलायत फर्कने कार्यक्रम छ। नेपालमा रहँदा मास्टर सेफको टोलीले बन्जी जम्प, प्याराग्लाइडिङ, स्थानीय थारू भान्सासँग भेटघाट र डल्ला होमस्टे अवलोकन गर्ने कार्यक्रम रहेको जनाइएको छ। नेपाल मगर संघको 12औं राष्ट्रिय महाधिवेशन दाङमा सुरु भएको छ। महाधिवेशनको उद्घाटन राष्ट्रिय सभाका अध्यक्ष गणेश तिमिल्सिनाले गर्नुभयो। राष्ट्रिय सभा अध्यक्ष तिमिल्सिनाले सबै जात जातिको पहिचान संरक्षण गर्ने कुरा नेपालको संविधानले सुनिश्चितता गराएको कुरा उहाँले नेपाल बहुजातीय बहुभाषिक राष्ट्र रहेको बताउँदै सबै जनजाति र भाषाभाषीको सम्मान गर्नुपर्ने बताउनु भएको छ। नेपाली कङ्ग्रेसका प्रमुख सचेतक एवं राष्ट्रिय सभा सदस्य अनिता देवकोटाले मगर समुदायले प्रजातान्त्रिक तथा लोकतान्त्रिक आन्दोलनमा महत्त्वपूर्ण भूमिका खेलेको पनि बताउनुभयो। अर्थमन्त्री जनार्दन शर्माले नेपालको अर्थतन्त्र श्रीलङ्काको जस्तो धाराशायी नहुने दावी गर्नुभएको छ। नेपाल राष्ट्र बैंकले काठमाडौँमा आयोजना गरेको कार्यक्रममा बोल्दै अर्थमन्त्री शर्माले नेपालको अर्थतन्त्र तुलनात्मक रूपमा आन्तरिक रूपमा बलियो, उत्पादन र राजस्व प्रणालीमा सुदृढ तथा ऋणको चाप ठूलो नरहेकाले श्रीलङ्का जस्तो नेपालको अर्थतन्त्र हुने कुरामा कुनै सत्यता नरहेको बताउनुभयो। अहिलेको अर्थतन्त्रमा समस्या आउला कि भनेर चिन्ता गर्नेहरूलाई धेरै धन्यवाद दिनुपर्छ, किनभने यस्तो चिन्ता र सुझावले सरकारसँगै सबै सरोकारवालालाई सतर्क बनाइरहेको छ। उहाँले भन्नुभयो, कतिपयलाई नेपालको अर्थतन्त्र श्रीलङ्का जस्तो बनाउने रहर छ, त्यो सपना पूरा हुँदैन, उहाँको भनाइ छ। नेपाल र श्रीलङ्का बीच तुलना गर्न नसक्ने भएकाले अर्थतन्त्र श्रीलङ्का जस्तो नहुने पनि उहाँले बताउनुभयो। उपकार लघुवित्त वित्तीय संस्थाको साधारण सेयर आइपिओका लागि आवेदन खुल्ला भएको छ। संस्थाले शुक्रबारदेखि सर्वसाधारणलाई आइपिओ जारी गर्न आवेदन खुल्ला गरेको हो। लघुवित्तले जारी पुँजी 6,56,25,000 रुपैयाँको 36%ले हुन आउने 2,36,25,000 रुपैयाँ बराबरको 2,26,250 किता सेयर निष्कासनमा ल्याएको बताइएको छ। त्यसमध्ये 0.50% अर्थात् 3,281 किता सेयर कर्मचारीलाई र 5% अर्थात् 11,813 किता सेयर सामूहिक लगानी कोषका लागि सुरक्षित गरी बाँकी रहने 2,21,156 किता सेयरमा सर्वसाधारणले आवेदन दिन सक्ने बताइएको छ। अमेरिकी संसदले केतनजी ब्राउन ज्याक्सनलाई अमेरिकाको सर्वोच्च अदालतको पहिलो अश्वेत महिला न्यायाधीशको रूपमा नियुक्त गरेको छ। उनलाई नियुक्त गर्न अमेरिकी संसदमा भएको मतदानमा उनको पक्षमा 53 र विपक्षमा 47 मत खसेको थियो। सबै डेमोक्रेटिक सेनेटर र 3 जना रिपब्लिकन सेनेटरले केतान्जीको नियुक्तिको पक्षमा मतदान गरेका थिए। रिपब्लिकन सेनेटरहरू लिसा मुर्कोस्की, मिट रोम्नी र सुसन कोलिन्जले नियुक्तिको पक्षमा मतदान गरेका थिए। आगामी ग्रीष्मयाममा उनले शपथ ग्रहण गर्ने न्युयोर्क टाइम्सले जनाएको छ। राष्ट्रसङ्घीय महासभामा भएको मतदानमा रुसलाई निलम्बन गर्नुपर्ने पक्षमा 93 मत र विपक्षमा 24 मत परेको छ। 58 मुलुक मतदान स्थलमा मतदानमा तटस्थ बसेका थिए। नेपाल र भारतसहित कतिपय दक्षिण एसियाली मुलुक तटस्थ बसेका थिए। जेनेवामा मुख्यालय रहेको परिषदबाट रुसलाई हटाउन 47 सदस्य मुलुकको मत आवश्यक रहेको बताइएको छ। मतदानपछि बोल्दै राष्ट्रसङ्घका लागि रुसका सहायक राजदूत जेनेडी कुजमिनले यो कदमलाई अवैध र राजनीतिक प्रेरित भएको बताएका छन्। मतदान लगत्तै रुसले आफू परिषदबाट अलग भएको घोषणा समेत गरेको जनाइएको छ। बुटवलमा वैशाखको दोस्रो साता दोस्रो संस्करणको राष्ट्रिय स्तरको ब्याडमिन्टन प्रतियोगिता हुने भएको छ। बुटवल ब्याडमिन्टन सङ्घको आयोजनामा वैशाखको 7 गतेदेखि 10 गतेसम्म प्रतियोगिता सञ्चालन हुने आयोजकले जनाएको छ। प्रतियोगिता अन्तर्गत मेन्स सिङ्गल, मेन्स डबल, भेन्ट्रान्स 45 वर्ष माथि, भेन्ट्रान्स 55 भन्दा माथि र महिला सिङ्गल गरी 5 विधामा प्रतिस्पर्धा हुने आयोजक क्लबका अध्यक्ष गोपाल टन्डनले बताउनुभयो। देशभरबाट 200 बढी खेलाडीको सहभागिता रहने प्रतियोगिताको मेन्स सिङ्गल र मेन्स डबल्सतर्फ प्रथम हुनेले 50,000, दोस्रोले 30,000 र तेस्रो हुनेले 20,000 रुपैयाँ नगद पाउने प्रतियोगिता संयोजक शम्भु भट्टराईले बताउनुभयो। गण्डकी प्रदेश सरकारले आचार संहिता लागू हुनु अघिल्लो दिन 11वटै जिल्ला खेलकुद विकास समिति र एक अस्पतालका अध्यक्ष सहितका पदाधिकारीलाई हटाएको छ। गण्डकी प्रदेश सरकारले खेलकुद विकास समितिका पदाधिकारी निर्वाचनपछि नियुक्त गर्ने तयारी गरेको छ। तर संक्रामक तथा सरुवा रोग अस्पताल व्यवस्थापन समितिको अध्यक्ष र सदस्य भने शुक्रबार नै नियुक्त गरेको बताइएको छ। अघिल्लो सरकारले वैशाखको 16मा 3 वर्ष कार्यकालका लागि सरुवा रोग अस्पताल व्यवस्थापन समिति अध्यक्षमा कृष्णप्रसाद पौडेलसहित 4 पदाधिकारीलाई नियुक्त गरेको थियो। गण्डकी सरकारले शुक्रबार सार्वजनिक गरेको सूचना अनुसार उनीहरूलाई बिहिबार बसेको मन्त्रिपरिषदको बैठकले पदमुक्त गरेको छ। शनिबारदेखि निर्वाचन आचार संहिता लागू हुने जनाइएको छ। समाचार पार्टी न्युज बुलेटिनको क्रममा अब पालो भएको छ समाचार पार्टी हेल्थ टिप्स अर्थात् स्वास्थ्यसँग सम्बन्धित जानकारी। आजको स्वास्थ्यसँग सम्बन्धित जानकारीमा हामी किन तातो हुन्छ बालबालिकाको निधार भन्ने विषयवस्तुमा जानकारी दिनेछौँ। हामीलाई अन्तिमसम्म हेर्नुहोला। सबै नेपालीहरूमा आज पुर्याउनका लागि यो भिडियोलाई सक्दो सेयर पनि गरिदिनुहोला। आमा बुबाहरू आफ्नो सन्तानको स्वास्थ्यलाई लिएर हरदम चिन्तित रहन्छन्। बालबालिकाको स्वास्थ्यमा आएका सानातिना परिवर्तनले पनि आमा बुबाको भावनामा निकै हलचल ल्याउँछ। साना बच्चाहरूको प्रतिरोधी प्रणाली ठुलो मानिसको तुलनामा कमजोर हुन्छ। उनीहरूलाई चाँडै चिसो लाग्छ, चाँडै सङ्क्रमण सर्छ र रुगाखोकी पनि चाँडै लाग्ने गर्दछ। केही अवस्था यस्ता पनि हुन्छन्, उनीहरूको निधार तातो लाग्छ तर थर्मोमिटरले केही पनि देखाउँदैन। खास किन यस्तो हुन्छ त? पहिलो त हो बाहिरी तापक्रमका कारण। जब बाहिरी तापक्रम गर्मी आर्द्रता हुन्छ त्यस्तो बेलामा पनि बच्चाको निधार तातो हुन्छ। यस्तो वातावरणले बच्चाको स्वास्थ्यमा पनि असर गर्छ। यदि एसीयुक्त कोठामा बसिरहेका बालबालिकाहरू चर्को घाममा बाहिर निस्कन्छन् र बढी समय बस्छन् भने निधार तातो हुन सक्छ। बढी समय चर्को घाममा बस्छन् भने शरीरमा ऱ्यासेज हुने सम्भावना हुन्छ। त्यसैले बालबालिकालाई बढी ध्यान पुर्याउनु पर्ने बताइएको छ। धेरै कपडा लगाउँदा बच्चाको शरीर नाजुक हुन्छ, उनीहरूलाई चाँडो चिसो या गर्मीले असर गर्न सक्छ। त्यसैले गर्मी मौसम आउँदा पनि बुबा आमाले बच्चालाई धेरै कपडा लगाइदिइरहन्छन्। यसले बच्चालाई असहज हुन्छ र निधार तातो बन्छ। त्यसैले गर्मी मौसममा बच्चालाई सुतीको कपडा लगाइदिनुपर्छ र चिसो मौसममा पनि आवश्यकता बढी कपडा लगाउनु राम्रो मानिँदैन। र अर्को हो दाँतमा आउने समस्या। यो बच्चाको निधार तातो हुने सबैभन्दा सामान्य कारण हो। जब बच्चाको दाँत आउन सुरु हुन्छ त्यस्तो अवस्थामा निधार तातो हुन्छ। यस्तो अवस्थामा ज्वरो आउन सक्छ र बढी रुन्छन् पनि। तर चिकित्सकका अनुसार यस्तो समयमा बच्चालाई ज्वरो आउँदैन, बरु तनाव र एन्जाइटीका कारण निधार तातो हुने गरेको बताइएको छ। समाचार पार्टी न्युज बुलेटिनमा अब पालो भएको छ समाचार पार्टी माइन्ड क्विज। समाचार पार्टी माइन्ड क्विजको आजको प्रश्न छ, प्रसिद्ध सात गाउँले जात्रा कहाँ प्रचलित छ? प्रसिद्ध सात गाउँले जात्रा कहाँ प्रचलित छ? कृपया आफूलाई लागेको सही उत्तर तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला।
अवस्था दर्शक महानुभाव, आजका महत्त्वपूर्ण समाचारहरू यति नै। हामीले प्रस्तुत गरेका समाचारहरूप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। पल पलको न्युज अपडेटका साथ फेरि फेरि हाम्रो भेट हुनेछ। तपाईँ समाचारपार्टी.com हेर्दै गर्नुहोस्। नमस्कार।